नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। स्थानीय सरकारको गठनसँगै सिंहदरबारका अधिकार गाउँमा पुर्याउने अठोट राजनीतिक दलका नेताहरूले गरे। सङ्घ र प्रदेशमा भएको राजनीतिक अस्थिरताले स्थानीय तहलाई असर गरेन। यसबाटै प्रष्ट छ राजनीतिक रूपमा स्थानीय सरकार कति बलिया छन् भन्ने। राजनीतिक रूपमा मात्र होइन, वित्तीय रूपमा पनि स्थानीय सरकार स्रोत साधन युक्त छन्। तर जनतालाई गाउँमै सिंहदरबार आएको अनुभूति दिलाउन, गाउँ तथा नगरमा दिगो विकासको जग बसाल्न र स्थानीय तहलाई युवा रोजगारीको केन्द्र बनाउन स्थानीय तहले सकेका छन्? यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण छ। आजको समाचारमा स्थानीय सरकारले गरेका विकास गतिविधि, आफैले बनाएको कानुन कार्यान्वयनमा समस्या भोगिरहेको कर्णाली प्रदेश लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णालीमा प्रदेशसभाबाट प्रमाणीकरण भइसकेका कानुनको कार्यान्वयनमा ढिलाइ, ऐनको कार्यविधि र नियमावली बनाउने काम पनि ठप्प। नोबेल पुरस्कार विजेताहरूको सम्मेलन बुद्ध जन्मस्थल लुम्बिनीमा गर्ने प्रदेश सरकारको तयारी, आगामी फागुनको अन्त्यमा सम्मेलन हुने। रुकुम पश्चिमको त्रिवेणीबाट 6 करोड भन्दा बढीको अदुवा निर्यात, 5200 रोपनीमा उत्पादित अदुवाले बजार पाएपछि किसानहरू खुसी। भविष्यमा कोरोना जस्ता महामारीको प्रतिरक्षाको लागि तयार रहन विश्व स्वास्थ्य सङ्गठनको आग्रह, विश्वभर 40 भन्दा बढी प्रकोपहरू कायमै। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा आज 4 खेल सम्पन्न, एपीएफ क्लबले लगातार पाँचौं खेल जित्दा कर्णाली प्रदेश भने पाँचै पटक पराजित। समाचार अब विस्तारमा। लामो प्रक्रिया पार गर्दै प्रदेशसभाबाट निर्माण भएका विभिन्न कानुनहरू कार्यान्वयन गर्न कर्णाली प्रदेश सरकारलाई कठिन भएको छ। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन र निजामती सेवाको गठन सञ्चालन सेवाको शर्त सम्बन्धमा बनेको ऐन अहिलेसम्म प्रयोगमा आएको छैन। गत साउन 8 गते कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान ऐन पारित भएको थियो। ऐन बनेको 5 महिना पुग्दासम्म कार्यविधि निर्माण नहुँदा कार्यान्वयनमा समस्या देखिएको छ। यस्तै गत असोज 22 गते कर्णाली प्रदेश निजामती ऐन पनि पारित भएको थियो। ऐनका लागि आवश्यक कार्यविधि र नियमावली बनाउन ढिलाइ हुँदा अहिलेसम्म कार्यान्वयनमा आएको छैन। प्रदेश निजामती सेवा ऐन कार्यान्वयन नहुँदा कर्मचारी व्यवस्थापनमा समस्या देखिएको छ। कर्मचारीको स्तर वृद्धि, बढुवा, नयाँ भर्ना लगायतमा समस्या देखिएको नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य सुरेन्द्र शाहीले जानकारी दिनुभएको छ। प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आम कर्मचारी प्रशासनको सुधारका लागि निजामती कर्मचारी विधेयक छिट्टै कार्यान्वयनमा ल्याइने बताउनुभयो। कतिपय विधेयक प्रदेश सभाको विषयगत समितिमा अड्किएका छन्। प्रदेश सभामा कर्णाली प्रदेश खेलकुद विकास ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भए पनि पारित भएको छैन। कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समेत गरी 3वटा विधेयक समितिमा अड्किएका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट लुम्बिनी प्रदेशमा 123 जना आकांक्षी देखिएका छन्। जिल्लाबाट भएको सिफारिसको आधारमा नामहरू प्रदेश कार्य समितिमा आएको पार्टीका प्रचण्ड विक्रम नेउपानेले जानकारी दिनुभएको छ। रुकुम पूर्व बाहेक अन्य जिल्लाबाट पूर्व सांसददेखि स्थानीय तहमा उम्मेद्वार बनिसकेका व्यक्तिलाई जिल्ला कार्य समितिले सिफारिस गरेका छन्। यसरी लुम्बिनी प्रदेशबाट आकांक्षा देखाउनेहरूमा पूर्व उपसभामुख पुष्पा भूषाल, सार्वजनिक लेखा समितिका पूर्व सभापति भरत शाहदेखि केन्द्रीय सदस्य गेहेन्द्र गिरी र कृष्ण किशोर घिमिरे लगायतका रहनु भएको छ। काङ्ग्रेस लुम्बिनी प्रदेश कार्य समितिको बैठकले जिल्लाबाट सिफारिस भई आएका उम्मेद्वारहरूको बारेमा कैफियत खुलाएर सबैको नाम केन्द्रमा पठाउने निर्णय गरेको छ। सबैको विगत र हालको अवस्था, गत निर्वाचनमा खेलेको भूमिका लगायतका पृष्ठभूमि खुलाएर मात्रै नाम सिफारिस गरिनेछ। लुम्बिनी प्रदेश सरकारले विश्वभरका नोबेल पुरस्कार विजेताको सम्मेलन बुद्ध जन्मस्थल लुम्बिनीमा गर्ने तयारी गरिरहेको छ। आगामी फागुन महिनाको अन्त्यमा आयोजना गरिने बालबालिका विकास र शान्तिका लागि सम्मेलन गर्न लागेको प्रदेश सरकारले बताएको छ।
नोबेल पुरस्कार विजेताको अन्तर्राष्ट्रिय अनौपचारिक मञ्चको रूपमा रहेको बालबालिका विकास र शान्तिका लागि लौरेट एन्ड लिडर्सको चौथो सम्मेलन लुम्बिनीमा आगामी मार्च 10 अर्थात् फागुन 27 गतेदेखि हुँदैछ। सम्मेलनमा विश्वभरका नोबेल शान्ति पुरस्कार विजेतासहित विभिन्न देशका राष्ट्र प्रमुख, राजनेता, व्यावसायिक नेता, राजसङ्घीय नियोगका प्रमुखहरू सहभागी हुने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशले जनाएको छ। बालबालिका, त्यसबाट प्रभाव पर्ने समाज अनि आमाहरूको स्वास्थ्यलाई बलियो बनाउने र लुम्बिनीलाई ब्रान्डिङ गरी अन्तर्राष्ट्रियकरण गर्ने यो सम्मेलनको प्रमुख उद्देश्य भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
गर्दैछौँ। यसले हामीलाई लुम्बिनीको एउटा बुद्धका सन्देशहरू चाहिँ अन्तर्राष्ट्रियकरण गर्न पनि मद्दत पुर्याउने, साथै एउटा बालबालिकाको स्थिति हाम्रो प्रदेशमा पनि अलिक चिन्ताजनकै अवस्थामा छ, मातृ मृत्युदर पनि उच्च छ। यसले मान्छेलाई घचघच्याउने र विकासका साझेदारहरूसँग समन्वय गरेर साधन स्रोतहरू वृद्धि गर्न यो सम्मेलनले हामीलाई महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ भन्ने विश्वास साथ यो हामी आयोजना गर्दैछौँ।
शान्ति र विकासको मूल नाराका साथ सुरु हुन लागेको लौरेट एन्ड लिडर्स सम्मेलनमा 2 दिनसम्म नेपाली र विदेशी बौद्धिक वर्ग एकै ठाउँमा बसेर विभिन्न विषयमा छलफल गर्ने कार्यतालिका रहेको सम्मेलनको आयोजनाको संयोजन गरिरहेको लुम्बिनी प्रदेश योजना आयोगले जनाएको छ। सम्मेलन भइरहँदा प्रदेशभित्र उत्पादन भएका वस्तुहरूको प्रदर्शनी पनि राखिने र त्यसले यहाँका उत्पादनलाई अन्तर्राष्ट्रियकरण गर्न सहयोग पुग्ने प्रदेश सरकारको विश्वास छ।
त्यहाँ दुईटा हुन्छ, एउटा चाहिँ साइड इभेन्ट, पाँचवटा महत्त्वपूर्ण इभेन्टहरू हुन्छन्, ब्रेक इभेन्ट पनि भन्ने चलन छ। त्यसले के हुन्छ भने थिमेटिक के अरे विषयहरूमा छलफल गर्छ, बहस गराउँछ र त्यहाँ जस्तो बौद्धिक सर्कल हाम्रो नेपाली सहभागीहरू र अन्तर्राष्ट्रिय सहभागीहरू सँगै बसेर अन्तर्राष्ट्रिय मञ्चमा हामी छलफल गर्छौँ। र त्यसपछि हाम्रो उत्पादनहरू के छन्, जस्तो हाम्रो उद्योग मन्त्रालयले गरेको होला, कृषिले गरेका होला, अरू निजी क्षेत्रले र नागरिक समाजका क्षेत्रहरूले गरेका उत्पादनहरूलाई पनि सोकेस गर्ने गर्छौँ हामीले।
सम्मेलनका अवसरमा शान्ति र विकासका लागि अन्तर्राष्ट्रिय मञ्च समेत गठन गरिने प्रदेश सरकारले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डोटी जिल्लाको राजपुरदेखि क्याइसिंह गाउँपालिकाको वायलसम्म सडक कालोपत्रे भएको छ। सडक सुधार भएपछि स्थानीयको दैनिकी नै फेरिएको छ। सङ्घीय सरकारको लगानीमा करिब 20 किलोमिटर सडक कालोपत्रे भएपछि त्यस क्षेत्रका स्थानीय खुसी छन्।
डोटीको दिपायल सिलगढी नगरपालिका राजपुरदेखि केसिङ गाउँपालिकाको वाइलसम्म सडक कालोपत्रे भएपछि त्यस क्षेत्रका स्थानीयको दैनिकीमा सहजता ल्याइदिएको छ। सङ्घीय सरकारको लगानीमा करिब 20 किलोमिटर सडक कालोपत्रे भएपछि त्यस क्षेत्रका स्थानीय खुसी भएका छन्।
अब अहिले त धेरै सहज भएको छ होइन। पहिला चाहिँ अब घाम लागे पनि बाटो अवरुद्ध हुने, पानी परे पनि बाटो अवरुद्ध हुने, मान्छेहरूले चाहिँ पैदल हिँडेर चाहिँ ठाउँमा पुग्नुपर्ने हुन्थ्यो। अहिले त अब पिच भइसकेपछि अब आधा एक घन्टामै मान्छे हामी वाइल पुग्छौँ, आफ्नो गाउँमा पुग्छौँ, डुम्राकोट पुग्छौँ।
सडक कालोपत्रे नहुँदा बर्खायाममा पहिरो र सडक हिल्लामै हुने भएका कारण सडक अवरुद्ध हुँदा सबैभन्दा बढी उपचारका लागि बाहिर लैजानु पर्ने बिरामी मर्कामा पर्नुका साथै दैनिक उपभोग्य वस्तु ढुवानी, स्थानीय कृषि उपज वस्तु दिपायलसम्म पुर्याउन समस्या हुने गरेका कारण स्थानीयहरूले शास्ति भोग्दै आएका थिए। अहिले सडक कालोपत्रे भएसँगै ती समस्याको समाधान हुनुका साथै एकातिर समय र पैसाको बचत भएको र अर्कोतिर बिरामीहरूले स्वास्थ्य संस्थामा सहजै उपचार पाउने गरेको केसिङ गाउँपालिकाका अध्यक्ष लोकेन्द्र शाहीले बताउनुभयो।
सबैभन्दा ठुलो कुराहरू यहाँको चाहिँ मान्छेहरू बिमारी हुँदाखेरि हामीले जिल्लामा जानुपर्ने, जिल्लामा चाहिँ गाडीहरू बुक गर्दाखेरि चाहिँ 5000 6000 रुपियाँ चाहिँ बुक गरेर चाहिँ लगाउनु पर्ने र एम्बुलेन्सहरू सहजसम्म आवत जावत गर्न सक्ने परिस्थिति नभएको थिएन, जसले धेरै चाहिँ समस्या थियो। जब यो आएर बिमारीहरूलाई पनि एकदम सहुलियत भएको छ।
सडक कालोपत्रे भएसँगै त्यस क्षेत्रका रानागाउँ, वायल, बासुदेवी, फलेडी, बालावन, झिगाबस्ती, डुम्राकोट लगायतका स्थानीय प्रत्यक्ष लाभान्वित भएका छन् भने बोक्टान फुटसिल गाउँपालिकाका जनतालाई यात्रामा उत्तिकै सहज भएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
भौतिक विकासका गतिविधिहरू भइरहे पनि स्थानीय जनताहरू सन्तुष्ट देखिँदैनन्। स्थानीयदेखि प्रदेश र सङ्घीय सरकारले गर्दै आएका विकासका कामहरूको अवस्था कस्तो पाउनुहुन्छ भनेर आज हामीले डोटीकै केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
स्थानीय स्तरको भौतिक निर्माणको पूर्वाधारको कुराहरू गर्दाखेरि यहाँले भन्नुभएको जस्तै सडक सञ्जालदेखि लिएर थुप्रै विकासको क्रमहरू चाहिँ गाउँ गाउँमा दूर दराजसम्म चाहिँ सडक सञ्जालहरू निर्माण भएका छन्, सञ्चालन भएका छन्, जहाँ चाहिँ स्थानीय स्तरमा दूर दराजका किसानहरूले आफूले उत्पादन गरेका कुराहरूलाई चाहिँ सहजै रूपमा बजारमा ल्याएर बिक्री वितरण गर्ने र आय आर्जन गर्ने कुराहरूमा चाहिँ एउटा सहयोग पुगेको छ।
यो सङ्घीय संरचना पछाडि चाहिँ अहिले जुन हाम्रो ग्रामीण भेगहरूमा यो सडकहरू गइरहेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो ग्रामीण समुदायको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूमा एकदमै सहजता आएको छ। अब जस्तै पहिला अहिले चाहिँ केही व्यापार व्यवसाय उहाँले गरौँ भने पनि सदरमुकामबाट त्यो भारी बोकेर लग्नुपर्ने अनि थोरै सामानहरू जाने, उहाँले त्यो दुःखले गर्दाखेरि उहाँले व्यापार व्यवसायहरू पनि नगर्ने अनि त्यहाँका बासिन्दाहरूले चाहिँ आफूले उत्पादन गरेको सामग्रीहरूलाई पनि बाहिर पठाउनुको लागि पनि त्यो बजार पाउनुको लागि पनि अप्ठ्यारो हुने त्यस्तो स्थिति सिर्जना थियो भने अहिले सडकले गर्दाखेरि एउटा व्यापार व्यवसाय फस्टाइरहेको छ भने एउटा चाहिँ त्यो आवत जावत गर्नको लागि पनि ग्रामीण भेगका बासिन्दाहरूलाई चाहिँ निकै सहज भएको छ।
परिवर्तन चाहिँ उसरी भन्ने हो भने पहिलेको भन्दा सङ्घीयताभन्दा अगाडिको र अहिलेको तुलनामा धेरै भएको छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन।
विगत लामो सङ्घर्षपछि हाम्रो देश नेपाल तीन तहको सङ्घीय सरकार सङ्घीयतामा गएको छ। त्यो सँगसँगै जनताको नजिकको सरकार भनेको स्थानीय सरकार छ र अहिले स्थानीय सरकार गठन भइसकेपछि समुदायहरूमा विभिन्न टोल बस्तीहरूमा चाहिँ सडकहरू विस्तार भइरहेको छ। एउटा यातायात भन्ने मानवहरूको चाहिँ एउटा भनौँ न अति आवश्यक चिज पनि भएको कारणले गर्दाखेरि पनि सडक सञ्जालले चाहिँ अहिले अलि विस्तार पनि गरिरहेको छ।
सबै कुराहरूमा के अरे सडकहरूमा पहिलाभन्दा धेरै स्तर उन्नति भएर अगाडि गइराखेको देखिन्छ।
अब पहिलाको दाँजोमा भन्दा चाहिँ केही हदमा चाहिँ राम्रा कार्यहरू चाहिँ भएको छ। धेरै ठाउँमा चाहिँ सडकहरू चाहिँ पिच पनि भएका छन् हैन, धेरै ठाउँमा सडकहरू चाहिँ ग्राभेल पनि भएका छन्, कच्ची सडकहरूको चाहिँ स्तर उन्नति भएको छ। तर जति हुनुपर्ने कुरा हो र जति चाहिँ जनताले चाहिँ राहत पाउनुपर्ने थियो र जति जनताले चाहिँ महसुसीकरण गरेको थियो त्यो चाहिँ हुन सकेको छैन।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाबाट मात्रै 6 करोड रुपैयाँ भन्दा बढीको अदुवा बिक्री भएको छ। पालिकाभर 2600 किसानले अदुवा उत्पादन गरेर बिक्री गरेर 6 करोड 24 लाख रुपैयाँ आम्दानी भएको त्रिवेणी गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको कृषि शाखा प्रमुख रमेश पुनले यस वर्ष 15,60,000 केजी अदुवा उत्पादन भएको जानकारी दिनुभयो। गाउँपालिकाभित्र अदुवा खेती गर्ने 2600 घरधुरी रहेको र 5200 रोपनी क्षेत्रफलमा अदुवा उत्पादन हुने गरेको छ। एक रोपनी जग्गामा 300 केजी अदुवा उत्पादन हुने गरेको उहाँले जानकारी दिनुभयो। किसानले गाउँबाटै एक क्विन्टल अदुवा 4000 रुपैयाँको दरले बिक्री गर्दै आएका छन्। गाउँघरमा स्थानीय सरकार आएपछि मोटर बाटो विस्तार मात्रै भयो र कार्यकर्ताले डोजर मात्रै चलाए भन्ने आरोप छ। त्यसो त स्थानीय सरकारको योजना पनि सडक पूर्वाधारमै केन्द्रित छ, तर केही स्थानीय सरकारले भने कृषि र कृषकको पुनरुत्थानको लागि समेत काम गर्न भ्याएका छन्।
पाल्पाको रम्बा गाउँपालिकाका कृषक स्मार्ट कृषि गाउँ कार्यक्रमतर्फ आकर्षित भएका छन्। रम्बावासीलाई आधुनिक कृषि प्रविधि हस्तान्तरण गरी पालिकामा कृषि मार्फत समृद्धि हासिल गर्न स्मार्ट कृषि कार्यक्रमलाई रम्बा गाउँपालिकाले जोड दिएको हो। सधैँ परम्परागत र निर्वाहमुखी कृषि गरी जीविका चलाउँदै आएका यस क्षेत्रका कृषकलाई गाउँपालिकाले आधुनिक कृषि मार्फत कृषकको जीवनस्तर उकास्नमा जोड दिएको छ। गाउँघरमा फिजारिएर रहेको कृषि कर्मलाई एकीकृत गरी कृषि उत्पादनमा वृद्धि गरी व्यावसायिक कृषिमा कृषकलाई प्रोत्साहन गर्ने लक्ष्य पालिकाले लिएको छ। प्रदेश र गाउँपालिकाको 60-40 को लगानीमा लुम्बिनी प्रदेश सरकारको कृषि प्रवर्धन एवं विस्तार कार्यक्रम मार्फत स्मार्ट कृषि कार्यक्रम लागू भएको हो। गाउँघरमा बिल्कुलै निर्वाहमुखी कृषि गरेर जीविकोपार्जन गर्दै आएका कृषकलाई स्मार्ट कृषि कार्यक्रमले फाइदा पुगेको कृषकहरूको अनुभव रहेको छ।
हामीले 2 वर्षमा चाहिँ पहिलो वर्ष पूर्वाधार निर्माणका कामहरू, सिँचाइ कुलोहरू मर्मत गर्ने, निर्माण गर्ने चरणमा थियौँ।
83 घर यसमा सम्मिलित भएको कारणले 83 घर नै यस्तै चाहिँ टनेलहरू बनाएका छौँ। शाखा कुलो भनेर हामीहरूको सिँचाइ हुने ठाउँमा कुलो बनाएका छौँ अनि मुख्य कुलो भनेर फेरि त्यस्तरी कुलाहरू बनाएका छौँ। बिउ बिजनहरू सबै चाहिँ 83 घरलाई वितरण गरेका छौँ। सबैमा एक किसिमको बल्ल लहर चाहिँ उत्पन्न भइसकेको छ।
अहिले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको रम्बा गाउँपालिका वडा नम्बर 1 को मुगी, असेर्दी लगायतको गाउँमा कृषिका लागि आवश्यक पर्ने पूर्वाधार प्रशस्त बनेका छन्। खोलोको मूलदेखि कृषकको खेतबारीसम्म सिँचाइका निम्ति पक्की कुलो बनेको छ। प्लास्टिक टनेल, कृषि उपसङ्कलन केन्द्र लगायतका भौतिक संरचना निर्माण भएको गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो।
कृषि पेसाप्रति आकर्षित हुने र आफू व्यावसायिक हुने, व्यावसायिक भइसकेपछि आत्मनिर्भर र स्वावलम्बी हुनुहुन्छ र कृषकहरू यसबाट निकै हर्षित उत्साहित भएको मैले पाएको छु।
स्थानीय सरकारले चाहे के गर्न सक्दैन भन्ने गतिलो उदाहरण यस स्मार्ट कृषि गाउँ कार्यक्रमले पेश गरेको छ। यस कार्यक्रम मार्फत वैदेशिक रोजगारीबाट फर्केका युवालाई अझ बढी प्रोत्साहन समेत मिलेको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
पश्चिम नवलपरासीको बर्दघाटमा रहेको बुद्धमङ्गल ताल पर्यटकीय गन्तव्य बन्न थालेको छ। ताल मार्फत पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएर बर्दघाट नगरपालिकाले प्रवर्धनको काम गरिरहेको छ। बर्दघाट नगरपालिकाले ताललाई मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न ताल क्षेत्रमा आवश्यक पूर्वाधार निर्माण लगायतका कामलाई प्राथमिकता दिएको नगर प्रमुख शम्भुलाल श्रेष्ठले जानकारी दिनुभयो। नगरपालिकाले चालु आर्थिक वर्षमा 35 लाख बजेट विनियोजन गरी संरक्षणका लागि छेकबार लगायतका काम गर्ने जनाएको छ। तालको बीचमा बुद्धको मूर्ति रहेको र डुङ्गा सफारीको पनि व्यवस्था भएकाले पर्यटकको लागि आकर्षणको केन्द्र बन्दै गएको स्थानीयले बताएका छन्। बुद्धकालीन क्षेत्रको रूपमा परिचित बुद्धमङ्गल तालमा भगवान गौतम बुद्धले पानी खाएको र सो क्षेत्रमा विश्राम गरेको स्थलको रूपमा बुद्ध इतिहासमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनेहरूमा फेरि कोरोना संक्रमण देखिन थालेको छ। पढाइ तथा रोजगारीको खोजीमा भारतका विभिन्न ठाउँ पुगेर स्वदेश फर्किनेहरूमा कोरोना भाइरसको संक्रमण देखिन थालेको हो। पछिल्लो 1.5 साता यता नियमित रूपमा 1 देखि 3 जनासम्ममा दैनिक रूपमा कोरोना भाइरस पुष्टि हुन थालेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। कोभिड संक्रमण सुरु भए यता सुदूरपश्चिम प्रदेशमा 6,71,510 जनाको परीक्षण गरिएकोमा 62,484 व्यक्तिमा संक्रमण देखा परेको छ। अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा मात्रै कोभिडबाट 637 जनाको मृत्यु भइसकेको छ। आज पनि गौरीफन्टा नाकामा भारतबाट सुदूरपश्चिम प्रदेश भित्रिएका एकजनामा कोरोना संक्रमण देखिएको छ। गत आइतबार मात्र गौरीफन्टा नाकाबाट भित्रिएका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस अगाडि गत हप्ताको बुधबार र बिहिबार पनि 4 जनामा संक्रमण देखिएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। महिला उद्यमीको स्थानीय उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यले महिला उद्यमी सङ्घ बाँकेको आयोजनामा आगामी पुस 24 गतेदेखि 28 गतेसम्म 8औं लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी हुने भएको छ। सङ्घले पत्रकार सम्मेलन गरी प्रदर्शनीको बारेमा जानकारी गराएको हो। 7 जना महिला उद्यमीबाट सुरुवात भएको सङ्घमा करिब 5 दर्जन बढी सदस्य महिला उद्यमी रहेको र प्रदर्शनीले यस क्षेत्रका महिला उद्यमीद्वारा उत्पादित वस्तुको बजारीकरणसँगै प्रचार प्रसारको महत्त्वपूर्ण थलो बन्ने सङ्घको लुम्बिनी प्रदेशका संयोजक सरस्वती शर्मा पराजुलीले बताउनुभयो। प्रदर्शनी तयारी समितिका संयोजक रेवती सिंहले नेपालगञ्जको बागेश्वरी मन्दिर पूर्वको पार्कभित्र आयोजना गरिने र 60वटा स्टलमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका महिला उद्यमीले उत्पादन गरेका वस्तु राखिने जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले भविष्यमा आइपर्न सक्ने कोरोना जस्ता महामारीसँग लड्न तयारी अवस्थामा रहन आग्रह गरेको छ। WHOले विश्वले 3 वर्षमा कोभिडका कारण निम्त्याएको सङ्कट, पीडा र नोक्सानी भोगेको बताउँदै अब भविष्यमा पनि आइपर्न सक्ने यस्ता महामारीसँग लड्न तयारी गर्नुपर्ने जनाएको हो। सन् 2023मा प्रमुख स्वास्थ्य चुनौतीहरू निम्त्याएको जनाउँदै WHOका महाप्रबन्धक टेड्रोस गेब्रेयेससले सन् 2023ले स्वास्थ्य क्षेत्रमा आएका सङ्कटसँग लड्न बलियो आधार तय गरेको बताउनु भएको छ। गेब्रेयेससले गएको मे महिनामा अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालका रूपमा कोभिडको अन्त्य भएको घोषणा गर्नुभएको थियो। उहाँले अझै पनि हैजा लगायतका 40वटा भन्दा धेरै प्रकोपहरूसँग लड्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अन्य प्रकारका महामारी रोक्न विश्वको तयारी अपुग रहेको जानकारी दिनुभयो। अब आर्थिक समाचार। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.2323 अङ्कले घटेर 2070.84 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड र निर्जीवन बीमा समूह बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै BPW लघुवित्त र हिमालयन हाइड्रोपावर कम्पनीको शेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटे पनि आज 7वटा कम्पनीको शेयर 10%ले बढेको छ। आज 1,43,37,000 किता शेयर 5 अर्ब 24 करोड 87 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज 4 खेल सम्पन्न भएका छन्। 4 खेलबाट सशस्त्र प्रहरी बलको एपीएफ क्लब, कोशी प्रदेश, सुदूरपश्चिम र बागमती प्रदेश विजय भएका छन्। आजको पहिलो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब लगातार पाँचौं खेलमा पनि विजयी भएको छ। कर्णाली प्रदेशलाई 92 रनको फराकिलो अन्तरले हराउँदै एपीएफ विजयी भएको हो। कर्णाली लगातार पाँचै पटक पनि पराजित भएको छ। दोस्रो खेलमा कोशी प्रदेशले गण्डकी प्रदेशलाई 55 रनले हराएको छ। कोशीले दिएको 104 रनको लक्ष्य पछ्याएको गण्डकी 15 ओभरमा 48 रन बनाउँदा अल आउट भयो। तेस्रो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 5 विकेटले हराएको छ। मधेसले दिएको 83 रनको लक्ष्य सुदूरपश्चिमले अन्तिम बल बाँकी छँदा 5 विकेट गुमाएर भेट्टाएको हो। आज भएको चौथो खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 9 रनले हराएको छ। बागमतीले दिएको 110 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 100 रन मात्र बनाउन सकेको थियो। अब मौसम समाचार।
हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि कोशी र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीमा प्रदेश सभाबाट प्रमाणीकरण भइसकेका कानुनको कार्यान्वयनमा ढिलाइ, ऐनको कार्यविधि र नियमावली बनाउने काम पनि ठप्प। नोबेल पुरस्कार विजेताहरूको सम्मेलन बुद्ध जन्मस्थल लुम्बिनीमा गर्ने लुम्बिनी प्रदेश सरकारको तयारी, आगामी फागुनको अन्त्यमा सम्मेलन हुने। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाबाट 6 करोड भन्दा बढीको अदुवा निर्यात, 5200 रोपनीमा उत्पादित अदुवाले बजार पाएपछि किसानहरू खुसी। भविष्यमा कोरोना जस्ता महामारीको प्रतिरक्षाको लागि तयार रहन विश्व स्वास्थ्य संगठनको आग्रह, विश्वभर अझै 40 भन्दा बढी प्रकोपहरू कायमै। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा 4 खेल सम्पन्न, एपीएफ क्लबले लगातार पाँचौं पटक जित्दा कर्णाली प्रदेश पाँचौं पटक पराजित। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।